हाम्रो चाहिँ धेरै चिसो छ साथीहरू। मैले घर सफा गर्नुपर्छ। घर सफा गरिसकेँ साथीहरू। के रहेछ? धेरै। मैले चाहिँ सुँगुर चारो दिइसकेँ। डोको र नाम्लोको साथमा म चाहिँ हिँडेँ कामतिर साथीहरू। फेरि पनि हामी चाहिँ सागबारीमा आइसक्यौँ। फुपूको चाहिँ अलिक हात हुँदैन। अनि मैले उहाँको बोरा बोकिदिएको छु, बोरा। आज पनि म चाहिँ गोठालो निस्किसकेँ। अनि मेरो बाख्राहरू हरायो। अब के गर्नु म, के गर्नु म साथीहरू, होइन? लु, यति राति भइसक्यो, म चाहिँ गोठालो देखेको सकेर बाख्राहरू नआएपछि। आयो, आयो। हेलो, गुड मर्निङ एन्ड सेवा, नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र छु हाम्रोतिर चाहिँ धेरै चिसो छ साथीहरू। बिहान भएर नि उठ्न सकिँदैन, यसरी चिसो छ, छु, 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 छु। र आज नि टिङ डिङ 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 सुरु भयो मेरो काम सँगसँगै हजुरहरूको लागि भिडियो सुरु भइसक्यो। म चाहिँ भर्खर उठेँ र धेरै चिसो छ हाम्रोतिर चाहिँ छु। अनि म चाहिँ अब निस्केँ, ओछ्यानदेखि म निस्किन्छु। अब मेरो कुखुराहरू कराएर मर्नु लागिसक्यो। यति धेरै चिसो छ हाम्रोतिर चाहिँ, आमामामामामामामामा, यति धेरै चिसो छ र मौसम यस्तो हुन्छ साथीहरू। अनि पछि कम त धेरै चिसो हुन्छ। बिहान त उठ्नै सकिँदैन, उठ्नै सकिँदैन जाडोले। जाडो महिना छ नि त, त्यही भएर। चिसो चिसो छ मौसम। मेरो कुखुराहरू कराएर मर्नु लागिसक्यो। यस्तो छ, चिसो छ, चिसो छ। अनि यता धेरै दाइ चाहिँ नुन पकाउनु हुँदैछ। म चाहिँ आफ्नो आफ्नो कामतिर लाग्नु पर्यो साथीहरू, के गर्नु? बिहान उठेपछि धेरै आफ्नो आफ्नो कामतिर टुइ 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 लाग्नुपर्छ। अनि यो चाहिँ बत्ती मार्नुपर्छ। र मेरो चाहिँ अब बिहान उठेपछिको मेरो काम चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ यो हो। म चाहिँ फर्स्टमा मैले घर सफा गर्नुपर्छ र अनि रुमहरू सबै सफा गर्नु पर्यो नि त मैले। अब सबैजना दाइहरू मात्रै हुनुहुन्छ त, अनि मैले सबैको रुम सफा गरिदिनु पर्छ। र आजभोलि चाहिँ फेरि दाइ र म मात्रै छौँ। अनि यस्तो छ, चुल्हा सुरु भइसक्यो साथीहरू। बिहान बिहानैदेखि यस्तो गर्नुपर्छ। हाम्रोतिर चाहिँ यस्तो गर्छौँ, गर्नुपर्छ भन्दाखेरि पनि यस्तो गर्छौँ है त। छोरी मान्छे उठेपछि के के गर्नुपर्ने रहेछ? फर्स्टमा चाहिँ हामीले फर्स्टमा सुरुचोटिमा चाहिँ यस्तो कुच्चै पक्रिनुपर्छ क्या, कुच्चै पक्रिनुपर्छ, कुच्चै पक्रिनुपर्छ। र म चाहिँ अब घर सफा गर्नुतिर टुरुङ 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 ट्यान ट्यान। यो चाहिँ मेरो रुम अरे क्या, लास्टमा चाहिँ यो चाहिँ मेरो रुम अरे क्या। ओया, मैले चाहिँ फाइनली घर सफा गरिसकेँ साथीहरू। घर सफा गरेँ र मैले चाहिँ घर सफा गर्दा गर्दै गर्दा गर्दै के हो यो भेट्टा? यो के रहेछ? ढेन्ढेरै। यो चाहिँ हाम्रो बिरालोले मारेको मुसा रहेछ। टुरुङ, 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 ढेन्ढेरै। बिरालो खतरा हुन्छ नि फेरि हाम्रोतिर चाहिँ।
ल बिरालोले चाहिँ मुसा मारेको रहेछ हाम्रोमा चाहिँ आज चाहिँ। र यो मुसा चाहिँ म तल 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 फाल्नु जाँदैछु र यहाँदेखि तल फाल्नुपर्छ। ए आचिया। मुसा यस्तो छ, शीत, यस्तो शीत झरेर हाम्रोतिर त है। र यति धेरै चिसो हुन्छ, यति धेरै चिसो हुन्छ। र अब चाहिँ उयो के भन्छ, काम गर्न थालेपछि चाहिँ गर्मी हुन्छ। र अब गर्मी हुन थालेपछि चाहिँ मात्रै मुख धुनुपर्छ। हजुर। र चाहिँ अब चाहिँ घाम आउनु लागेको छ नि त, त्यस्तै भएर मैले चाहिँ ड्याङट्याड्याङ यो साग, यो चाहिँ सागको सुकाएपछि गुन्द्रुक बनाएर खानुपर्छ। र मैले चाहिँ साग सुकाइसकेँ। अनि मेरो चाहिँ आधीभन्दा आधी नै भइसकिसक्यो कामहरू। अनि पछि अब चाहिँ सुँगुरलाई चारो खाजा दिन्छु। अनि म चाहिँ सुँगुर चारो दिएपछि चाहिँ दाइ र म मात्रै छौँ नि त नि। अनि एकजना बाहिरको काम, एकजना भित्रको काम गर्छौँ। अनि दाइले चाहिँ माम पकाइसक्नु भइसक्नुभयो। अनि म चाहिँ अब चारो दिन्छु। हाम्रो चाहिँ राईको घरमा चाहिँ सुँगुर पाल्छौँ, सुँगुर पाल्नुपर्छ। अनि हाम्रोतिर चाहिँ सुँगुर पाल्नुपर्छ। सुँगुर पालेर काटेर खान्छौँ क्या हामी चाहिँ। अनि पछि म चाहिँ अब सुँगुरको चारो दिएपछि मात्रै, घाम आएपछि मात्रै मुख धुने हो साथीहरू। म त कामहरू सुरुरुरु सकाउने उठेपछि, त्यसपछि घाम आएपछि मुख धुने। घाम आएपछि मुख धुने, खाने, खाजा खाने, टुरुङ टुरुङ ड्याङ ड्याङ, अनि काममा निस्किनु पर्छ। र हाम्रो चाहिँ सुँगुर कत्रो छ भनेर म हजुरलाई, ल हाम्रो त सुँगुर यत्रो छ र यस्तो छ। त्यसपछि चाहिँ मैले चाहिँ सुँगुर चारो दिइसकेँ। के भन्छ, हामी छोरी मान्छेको त कामै देखिँदैन। उठेपछि घरभित्रै घुम्दाखेरि त 8-10 बजी जान्छ है। यस्तो छ तेरिका हो। र काम त फेरि एउटै देखिँदैन नि, घर सफा गर्दाखेरि नै गइहाल्छ। धेरै भनेको 1 घन्टा नभए आधी घन्टा। अनि उठ्यो, यताउति गर्यो, के के गर्दा गर्दै 12 बज्छ होइन। गाउँघरमा यस्तै छ। अनि 12 बजेपछि त गोठालो जानुपर्छ। अब चाहिँ हाम्रोतिर चाहिँ खासै काम छैन अचेल। अब केही दिनपछि चाहिँ के भन्छ, कोदो टिप्ने बेला हुन्छ। र हाम्रो चाहिँ सबैभन्दा नगरी नहुने चाहिँ हाम्रोमा तोरीको साग, तोरी छरेको फुली जानु लागिसक्यो। त्यही तोरीको साग निकाल्दै अनि हामी चाहिँ गुन्द्रुक लाउँछौँ। म गुन्द्रुक लाउँछु। अनि त्यही भएर आज पनि खाना खाएर, मामसाम खाएर टाप गुन्द्रुक तोरीको साग निकाल्नु जानुपर्छ। र यति निकालेको छौँ र त्यति। अनि आज चाहिँ कुखुराहरू नखोलिकन नखोलिकन अनि उयो के भन्छ, साग सुकाएको। अनि दाइ चाहिँ नुनझिन जानुभएको छ। अनि अब चाहिँ घाम आउँदैछ हौ माथि, घाम माथि आउँदैछ। र अब चाहिँ म ब्रस गर्छु, मुख धुन्छु, अनि त्यसपछि खाजा खाने। हाम्रोमा चाहिँ निकै ढिलो घाम आउँछ है साथीहरू। कति बज्यो? ए, भर्खर 8:35 हुँदैछ। अब घाम आउनु लागेको छ र अब चाहिँ काम गरेपछि चाहिँ जाडो हुँदैन नि त।
अनि त्यसपछि चाहिँ मैले ज्याकेट खोलिसकेँ। अनि म चाहिँ अब ब्रस गर्छु। अनि कामहरू मेरो नि सक्नु लागिसक्यो। चाहिँ एकैचोटि अब चाहिँ टडङ टडङ काममा निस्किँदाखेरि मात्रै टुडुङ टुडुङ ढेन्टरेङ गरेर लास्टमा चाहिँ फेरि पनि हामी चाहिँ सागबारीमा आइसक्यौँ। र आज चाहिँ निकालिसक्नु पर्ने छ साग हामीले। अनि त्यही भएर सित्नै छ, कति सित्नै सुकेकै रहेनछ नि। र फेरि पनि हामी चाहिँ अब साग निकाल्छौँ। तर कति निकाल्दो रहेछौँ अनि लास्टमा म हजुरहरूलाई देखाउँछु। यो साग निकाल्नु पर्ने बोरामा। ल साथीहरू, तोरीको साग आज चाहिँ निकाल्नु सक्यो है अरे क्या लास्टमा। अनि आज चाहिँ क्या दाइले डोको बोकेर लानुभयो। अनि म चाहिँ फुपूसँग आएको। अनि फुपूको चाहिँ अलिक हात हुँदैन। अनि मैले उहाँको बोरा बोकिदिँदैछु, बोरा यसरी। र यस्तो छ राम्रो सागको बारी। टुडुङ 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 ड्यान टडे। अनि लास्टमा चाहिँ अब गोठालो। फुपूले चाहिँ रायोको साग बोक्नु हुँदैछ। यो यहाँ रायोको साग पनि खाने बेला भइसकेको क्या, रायोको साग पनि खाने बेला। अनि यस्तो छ। आज पनि म चाहिँ गोठालो निस्किसकेँ। अनि के भन्छ, मैले चाहिँ घरमा भिडियो बनाउनु भ्याइनँ। अनि त्यही भएर यस्तै हुन्छ क्या साथीहरू, हाम्रोतिर चाहिँ दिनकै एउटै काम गर्नुपर्छ, जहिले जहिले गर्ने एउटै काम गरिराख्नुपर्छ। अनि ल ल ल ल ल ल ल ल ल एउटै काम गर्नुपर्छ। अनि त्यसपछि एउटै कामको सधैँ एउटै भिडियो किन बनाइराख्नु होइन, बनाए पनि के गर्नु र त्यो एउटै काम जहिलेको तहिले। अनि आज चाहिँ के भयो भन्दाखेरि मिस्टेक भएर एउटा यो सानो पाठा अनि म सँगसँगै आइगएछ कराएर बिजोग छ साथीहरू। यस्तै हो। अनि जहिले 12 बजेपछि गाईबस्तुको अगाडि उपस्थित हुनुपर्छ होइन। बिहान उठेपछि त्यही हो घरेसी काम। अनि अरू काम छ भने अरू काम गरौँ, खाजा खाएर अनि त्यो खानपिन गरेर गोठालो आएपछि ढुक्क हुन्छ। 4, 4:30 बजे 5 बजीसम्मै हुन्छ। मुनु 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 मुनु। यो चाहिँ भागेर आइगएछ यो बाख्रा चाहिँ। यस्तै छ, यस्तै यस्तै छ दिनहरू यसरी बितिरहेछ साथीहरू। के गर्नु है, त्यही हाम्रो चाहिँ बाख्रा पनि पाल्छौँ मात्रै क्या। अब त्यो के भन्छ, बाख्रा छुएर घर त पस्नु हुँदैन नि त नि। अनि बाख्रा यो बाख्राहरू छोर बच्चा आएपछि त के साह्रो कराएको। अनि बाख्रा छुएपछि चाहिँ तितेपातीले मजाले हात खुट्टा धोएर मात्र गोठालो गर्दा पनि घरमा आएपछि तितेपातीले हात मुख हात खुट्टा मजाले धोएर मात्रै पस्नुहुन्छ। हाम्रो पित्रमा चाहिँ बाख्रा चल्दैन। आठा। अनि यो जङ्गलमा आएपछि मच्छरहरू त कति हो कति मच्छर ल्याएर सक्नुभयो मलाई चाहिँ। यहाँदेखि पनि ऊ देखिन्छ, ऊ त्यो चाहिँ भोजपुर, ऊ त्यो चाहिँ कोसीपारीको के भन्छ जोगेपात, ए जोगेपाथर कि के जाति भन्ने, ए ऊ त्यो चाहिँ के भन्छ त्यो देखिएको ठाउँ चाहिँ नि के पो ठ्याक्कै नामै बिर्सेँ म। हामी चाहिँ त्यो ठाउँमा एकचोटि नाच्नु गएको थियौँ क्या तिहारमा, नाच लिएर हो। त्यो चाहिँ तर भोजपुर है, दुधकोसी पारीको पारी हो त्यो चाहिँ। दुधकोसी वारी उदयपुर, दुधकोसी पारी चाहिँ भोजपुर। हामी चाहिँ भोजपुर वारी पारी छौँ। अनि ल ल ल हजुर। अनि गोठालो आएपछि चाहिँ होइन, हाम्रोतिर चाहिँ यस्तो गोठालो गर्नुपर्छ क्या साथीहरू। अनि टक्क यहाँदेखि तलतिर बाख्राहरू तलतिर लगाइ पठाएपछि ट्याक्क 4 बजेदेखि 4:30 भित्रमा आफै आउँछ। अनि त्यसपछि लिएर घर जाने। कति मजा हुन्छ हाम्रोतिर गोठालो गर्नु। तलतिर बाख्राहरू। अनि म चाहिँ यहीँ पर्खिन्छु, भरे यहीँ 4 बजेदेखि 4:30 बजीभित्रमा निस्किन्छ। अनि घर टाप लानुपर्छ साथीहरू। मजा छ गोठालो गर्नु, यस्तै छ गाउँले जिन्दगी। आज चाहिँ होइन 5 बजे पनि मेरो बाख्राहरू निस्केन, आधी मात्रै निस्क्यो। मेरो बाख्राहरू हरायो। अब के गर्नु म, के गर्नु म साथीहरू होइन, मेरो बाख्राहरू फ्यात्तै आधी हराइहाल्यो। त्यति थोरै बाख्रा नि हरायो। अब कहाँ खोज्नु जानु म यत्रो जङ्गलमा, रात पऱ्यो। लु यति राति भइसक्यो, म चाहिँ गोठालोदेखि आउँदैछु साथीहरू। बाख्राहरू नआएपछि आया आया अझै पनि आएको छैन र घरमा पुऱ्याएर फेरि जानुपर्छ खोज्नु। अनि दिनभरि बसेको फल चाहिँ यो हो। अनि यस्तो रात परिसक्यो त, धेर जङ्गलमा बस्यो भने आऊ अब मलाई डर पनि लाग्छ। र यस्तो रात परिसक्यो र मेरो चाहिँ बाख्राहरू 7वटा मात्रै आया मेरो खुट्टा ठोकेर आया। बिजोग छ नि हौ, कहाँ गएछ मेरो बाख्राहरू, समर्पण छ यो। र आज चाहिँ म एकदम राति घरमा आएँ साथीहरू। मेरो बाख्राहरू बल्ल बल्ल आयो। अनि पछि अब चाहिँ हात खुट्टा धुन जाँदैछु। आजको दिन चाहिँ यसरी राति नै गोठालो आयो नि त नि, बाख्राहरू पनि हरायो, बिजोग रमाइलो छ। र आजको भिडियो चाहिँ यति नै। र यसरी छ, यस्तो छ। र त सबैजनालाई धेरै माया मिठो सम्झना अनि लाग्यो सबैजनालाई बाई बाई। अर्को भिडियोमा भेटौँला है त।